नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्ग्रहालयको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। अघिल्लो एपिसोडमा सोधिएको प्रश्न र त्यसको जवाब यस प्रकार रहेको छ। मुस्लिमहरूले बिहान ठिक 6 बजे पढ्ने प्रार्थनालाई के भनिन्छ? ए जोहर, बी अस्र, सी फजिर, डी ईशा। सही जवाब रहेको छ अप्सन सी फजिर। आजको लागि पहिलो प्रश्न, 61औं वार्षिक प्रतिवेदनले औल्याएको जम्मा बेरुजु रकम कति रहेको छ? ए 95 अर्ब 66 करोड 21 लाख, बी 95 अर्ब 60 करोड 20 लाख, सी 95 अर्ब 60 करोड 21 लाख, डी 96 अर्ब 60 करोड 21 लाख। सही जवाब रहेको छ अप्सन सी 95 अर्ब 60 करोड 21 लाख। नेक्स्ट, सार्क मुलुक भुटानको राष्ट्रभाषा के हो? A Sinhali, B Urdu, C Dhivehi, D Dzongkha. सही जवाब रहेको छ अप्सन डी जोङ्खा। नेक्स्ट, नेपाल र चीनबीच प्रमुख कतिवटा सन्धि सम्झौता भएका छन्? ए 1, बी 2, सी 3, डी 4। सही जवाब रहेको छ अप्सन सी 3। नेक्स्ट, नवनियुक्त मुख्य सचिव गड्तौला कतिऔँ मुख्य सचिव हुन्? ए 25औँ, बी 26औँ, सी 27औँ, डी 28औँ। सही जवाब रहेको छ अप्सन सी 27औँ। नेक्स्ट, नेपालमा भेटिएको नयाँ चरा तालुधर्से अर्जुनक कुन जिल्लामा भेटिएको छ? A Mustang, B Manang, C Dolpa, D Humla. सही जवाब रहेको छ अप्सन ए मुस्ताङ। नेक्स्ट, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? A Dhangadhi Kailali, B Birendranagar Surkhet, C Dhulikhel Kavre, D Lumbini Rupandehi. सही जवाब रहेको छ अप्सन बी वीरेन्द्रनगर सुर्खेत। नेक्स्ट, नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? A Godavari, B Mustang, C Nepalgunj, D Sankhuwasabha. सही जवाब रहेको छ अप्सन डी सङ्खुवासभा। नेक्स्ट, नेपालको वाटरलु भनेर कुन पर्व घटनालाई चिनिन्छ? ए कोत पर्व, बी भण्डारखाल पर्व, सी अलौ पर्व, डी मकै पर्व। सही जवाब रहेको छ अप्सन सी अलौ पर्व। नेक्स्ट, सर्वप्रथम युवराजधिराजको पदवी धारण गर्ने राजा को हुन्? A Anshuvarma, B Narendradev, C Udaydev, D Basantdev. सही जवाब रहेको छ option A Anshuvarma. Next, Sugauli सन्धि कहिले भएको थियो? अप्सन ए 1872 फागुन 24 गते, बी विक्रम सम्वत 1903 कार्तिक 12 गते, सी विक्रम सम्वत 1904 साउन 22 गते, डी 1903 असोज 2 गते। सही जवाब रहेको छ अप्सन ए 1872 फागुन 24 गते। नेक्स्ट, देहायका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो? ए फर्पिङ जलविद्युत आयोजना, बी सुनकोशी जलविद्युत आयोजना, सी त्रिशुली जलविद्युत आयोजना, डी कुलेखानी जलविद्युत आयोजना। सही जवाब रहेको छ अप्सन बी सुनकोशी जलविद्युत आयोजना। नेक्स्ट, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? A Australia, B France, C बेलायत, डी अमेरिका। सही जवाब रहेको छ option A Australia. Next, Henley passport index 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? ए 103औँ, बी 101औँ, सी 98औँ, डी 96औँ। सही जवाब रहेको छ अप्सन सी 98औँ स्थान। नेक्स्ट, आन्ध्र महासागरको औसत गहिराई कति रहेको छ? ए 3900 metre, B 2400 metre, C 3700 metre, D 1330 metre. सही जवाब रहेको छ अप्सन सी 3700 मिटर। नेक्स्ट, नेपालको भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थल हो? A Nuwakot, B Rupandehi, C Tanahun, D Udaipur. सही जवाब रहेको छ अप्सन ए नुवाकोट। नेक्स्ट, नेपालको प्रसिद्ध साहित्य पुरस्कार मदन पुरस्कार कुन भाषाको वर्षको उत्कृष्ट कृतिलाई प्रदान गरिन्छ? ए नेपाली र नेवारी मात्र, बी नेपाली र विदेशी दुवै, सी नेपाली मात्र, डी सबै मातृभाषा। सही जवाब रहेको छ अप्सन सी नेपाली मात्र। नेक्स्ट, देखाएका मध्ये कुन कृति मदन पुरस्कार 2080 को श्रेष्ठ सूचीमा रहेको छैन? ए भावलिपि, बी नुनतेल, सी डम्फुको आत्मलाप, डी सन्त्रासका 30 दिन। सही जवाब रहेको छ अप्सन डी सन्त्रासको 30 दिन। नेक्स्ट, हरियो साइकल कुन साहित्यकारको कृति हो? A Govind Bartaman, B Vivek Kumar Shah, C Bharat Jangam, D Vishnu Bhandari. सही जवाब रहेको छ अप्सन ए गोविन्द वर्तमान। नेक्स्ट, समरजङ्ग कम्पनीको स्थापना कुन राजाले गरेका हुन्? A Pratap Singh Shah, B Girban Bikram Shah, C Ranbahadur Shah, D Surendra Shah. सही जवाब रहेको छ अप्सन सी रणबहादुर शाह। तपाईहरूको लागि आजको प्रश्न यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय चिन्ह निशाना छाप कहिले निर्धारण गरियो? ए 2019 पौष 6 गते, बी 2063 पौष 15 गते, सी 2077 जेठ 31 गते, डी 2064 साउन 18 गते। यस प्रश्नको जवाब कमेन्ट गरेर दिनुहोला।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।